So hello guys, welcome back to my YouTube channel. So previous भिडियोमा चाहिँ हामीले एक्सक्रेटरी अर्ग्यान, मेनली चाहिँ हामीले एक्सक्रेटरी सिस्टमको बारेमा कुरा गरिरहेका छौँ। सरी, मेन चाहिँ हामीले यो सिरिजमा चाहिँ के अरे एक्सक्रेटरी सिस्टमको बारेमा डिस्कस गरिरहेका छौँ। अनि त्यो अब एउटै भिडियोमा कभर गर्न चाहिँ हल्का गाह्रो हुन्छ, त्यसैले चाहिँ हामीले अब टु पार्ट्समा एक्सक्रेटरी सिस्टमलाई डिभाइड गरेका थियौँ। लास्ट भिडियोमा चाहिँ हामीले एक्सक्रेटरी अर्ग्यानको बारेमा डिस्क्राइब गऱ्यौँ। अब त्यो भिडियो नहेर्नु भएकोहरूले चाहिँ अब त्यो सुरुमा चाहिँ त्यो भिडियो हेर्नु होला। अनि अब चाहिँ एक्सक्रेटरी अर्ग्यान के अरे एक्सक्रेटरी सिस्टमको फिजियोलोजी अफ एक्सक्रेसन अर यसलाई मेकानिजम अफ युरिन फर्मेसन पनि भनिन्छ, त्यसको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ। अब खासमा एक्सक्रेसन चाहिँ भन्नाले युरिन चाहिँ मेन चाहिँ किडनीले फर्म गर्छ नि त होइन हाम्रो बडीमा। अब युरिन किडनीले फर्म गर्छ, किडनीको पनि मेन भनेको चाहिँ नेफ्रोन्स। अब नेफ्रोन्समा दुईवटा पार्ट हुन्छ, बोम्यान्स क्याप्सुल, बोम्यान्स के छ बोम्यान्स क्याप्सुल अनि ट्युबुल्स। बोम्यान्स क्याप्सुलमा लाइक ब्लड भेसल हुन्छ। म जस्ट लास्ट भिडियोको रिभाइज मात्रै गरिरहेको छु। ब्लड भेसल हुन्छ, त्यसलाई चाहिँ ग्लोमेरुलस भन्छ हो। अब त्यही ग्लोमेरुलसमा हुने सेक्रेसनलाई चाहिँ के अरे फिल्ट्रेसनलाई चाहिँ ग्लोमेरुलर फिल्ट्रेसन भनिन्छ क्या। सो ग्लोमेरुलर फिल्ट्रेसन, अब ग्लोमेरुलर फिल्ट्रेसन भनेको चाहिँ हाम्रो यो युरिन फर्मेसनको इनिसियल स्टेप होइन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि युरिया, वाटर, के अरे amino acid, salts and various other molecules brought by the efferent arteriole चाहिँ फिल्टर हुन्छ कि। ल सुरुमा चाहिँ यो भनेको लाइक रफली डायग्राम त्यति राम्रो बनाइनँ मैले होइन, जस अब कन्सिडरेबल चाहिँ इक्जाममा सोध्दैन होइन। लाइक अब एफेरेन्ट आर्टेरियल र इफेरेन्ट आर्टेरियल भन्ने दुइटा, यो मेन चाहिँ अब ड्रइङ भनेको चाहिँ like Bowman's capsule showing glomerulus हो कि। अनि यसमा चाहिँ अब यो बोम्यान्स क्याप्सुल भयो, अनि त्यसपछि यो ब्लड भेसल भनेको चाहिँ ग्लोमेरुलस भयो। यसमा चाहिँ एफरेन्ट आर्टेरियल र इफेरेन्ट आर्टेरियल हुन्छ होइन। एफरेन्ट आर्टेरियल चाहिँ इफेरेन्ट आर्टेरियलभन्दा हल्का ठुलो हुन्छ, हल्का होइन ठुलै हुन्छ क्या। अनि त्यसपछि लाइक यसमा चाहिँ अब यो ग्लोमेरुलसले चाहिँ छान्ने काम गर्छ कि। लाइक हामीले त्यो के अरे गिटी बालुवाहरू छानिन्छ नि त्यसमा त्यो घर बनाउँदाखेरि त्यस्तो हुन्छ कि। अब लाइक ग्लोमेरुलर फिल्ट्रेसनमा चाहिँ सबै छानिन्छ कि, एक्सेप्ट अब ठुल्ठुलो हुन्छ नि त, लाइक प्रोटिन ब्लड भेसल्सहरू त ठुल्ठुलो हुन्छ, अब त्यो त छान्न मिलेन नि त, त्यही भएर प्रोटिन र ब्लड भेसल्सहरू चाहिँ छानिन्न, त्यो मात्रै छानिन्न, अरू सब छानिन्छ कि। लाइक अब त्योभन्दा बाहेक भनेको urea, water, amino acid, salts and various other molecules blood afferent filter हुन्छ। अनि त्यसपछि अब मैले भनेको थिएँ diameter of afferent artery is greater than efferent arteriole. अब डायमिटरमा डिफ्रेन्स आएपछि प्रेसर डेभलप हुन्छ। जस्तै यो एउटा पाइप भएन, जस्तै यो एउटा नर्मल पाइप छ, अब के अरे अब यसको यो पछाडिको डायमिटर कम गरिदिउँ भनेपछि अब जस्तै यस्तो यस्तो थिचिदिउँ कि, जस्तै यो पाइप भयो भने यसलाई यस्तो थिचिदिउँ भने प्रेसर बढ्छ नि त। अब त्यही भएर के अरे प्रेसर फर्म डेभलप हुन्छ कि त्यसमा, जसलाई चाहिँ ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर भन्छ कि, जुन चाहिँ 75 mmHg हुन्छ। यसलाई चाहिँ अपोज गर्छ कि कुनै कुनै अरू कुराले अपोज त गर्नु पऱ्यो, त्यो अपोज गर्ने प्रेसरलाई चाहिँ अस्मोटिक प्रेसर, तिनवटा प्रेसर हुन्छ, osmotic pressure, renal intertubular pressure र रेनल इन्ट्राट्युबुलर प्रेसर हुन्छ। अस्मोटिक प्रेसर 30 mmHg हुन्छ, इन्ट्राट्युबुलर प्रेसर 10 mm अनि इन्टरट्युबुलर 10 mm हुन्छ। अब जस्तै लाइक फोर्स पनि अब लाइक एउटा यता डाइरेक्सनमा छ भने अनि सबै एउटै डाइरेक्सन छ भने माइनस हुन्छ नि त। त्यस्तै अब के अरे ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर पनि अब माइनस हुन्छ कि यिनीहरूबाट। अनि नेट फोर्स भनेको चाहिँ जस्तै रिजल्टेन्ट फोर्स हुन्छ, के अरे नेट प्रेसर भनेको चाहिँ रिजल्टेन्ट फोर्स हुन्छ नि, त्यस्तै 75 30 75 minus 30 minus 10 minus 10 भनेपछि रिजल्टेन्ट चाहिँ 25 mmHg हुन्छ कि, जुन चाहिँ हाई नै हो कि। भनेपछि अब यो प्रेसर चाहिँ ग्लोमेरुलर के अरे ग्लोमेरुलर फिल्ट्रेसनको लागि रिक्वायर्ड हुन्छ कि। अब एउटा इन्ट्रेस्टिङ कुरा भनेको ग्लोमेरुलर फिल्ट्रेसनमा अराउन्ड के अरे 180 लिटर अफ ब्लड चाहिँ दिनभरिमा 180 लिटर अफ ब्लड चाहिँ फिल्टर हुन्छ कि। अब 180 लिटर अफ ब्लड अनि 125 ml of blood per minute हुन्छ कि। तर सकिङ फ्याक्ट भनेको हामीले एक दिनमा लाइक 1.2 लिटर मात्रै लाइक युरिन इजेक्ट आउट गर्छौँ कि। यसको रिजन भनेको अब जस्तै हेरौँ, ग्लोमेरुलर फिल्ट्रेसनमा चाहिँ हामीले सबै कुरा फिल्टर गर्छौँ नि त, प्रोटिन र ब्लड भेसल बाहेक सबै कुरा फिल्टर हुन्छ नि त। त्यही भएर लाइक चाहिने चाहिने नचाहिने सबै कुरा फिल्टर हुन्छ। त्यही भएर अब यो 180 लिटर हुन्छ नि, 180 लिटरमा चाहिँ अब चाहिने कुराहरू पनि हुन्छ कि। त्यही भएर त्यो चाहिने कुराहरू चाहिँ फेरि रिएब्जर्ब गर्नुपर्छ नि त। अनि त्यसपछि अब नचाहिने कुराहरू पनि हुन्छ भन्नाले अरू ठाउँबाट नचाहिने कुराहरू चाहिँ फेरि ड्रग्सहरू चाहिँ जस्ट सेक्रेट गरिदिन्छ कि। त्यही भएर चाहिँ 180 लिटर अफ ब्लड चाहिँ लाइक के अरे फिल्टर भए पनि युरिन चाहिँ 1.2 ml just 99% चाहिँ फेरि यो प्रोसेसमा रिपिट हुन्छ कि। अब ग्लोमेरुलर फिल्ट्रेसन भयो। अब सेलेक्टिभ रिएब्जर्प्सन भनेको त्यही हो, के अरे नचाहिने के अरे चाहिने कुराहरू पनि फिल्टर भएको हुन्छ नि त, अब त्यसलाई फेरि रिअब्जर्ब गर्नु पऱ्यो। सो अब पालो भनेको सेलेक्टिभ रिअब्जर्प्सनको। अब मैले भनेअनुसार के अरे सुरुमा चाहिँ ग्लोमेरुलस फिल्ट्रेसन हुन्छ, त्यो जसलाई अल्ट्रा फिल्ट्रेसन पनि भनिन्छ। त्यसमा चाहिँ भएभरको सबै कुरा छानिन्छ क्या, लाइक त्यो जाली जस्तो हुन्छ, अनि जालीबाट चाहिँ अब ठुल्ठुलो प्रोटिन मोलिक्युल बाहेक सबै छानिन्छ। अब त्यसमा चाहिँ चाहिने कुरा पनि छानिन्छ नि त, जस्तै चाहिने कुरा जस्तै water, glucose, amino acid, vitamins, अनि अरू सल्टहरू पनि। अब सल्ट पनि चाहिन्छ नि त हाम्रो जिउमा, लाइक आयन्सहरू ब्यालेन्स हुनु पऱ्यो, सोडियम पोट्यासियम आयनहरू ब्यालेन्स हुनु पऱ्यो, त्यसको लागि सल्टहरू चाहिन्छ होइन। तर त्यो पनि फिल्टर हुन्छ कि। अब सबै कुरा फिल्टर भयो भने त हाम्रो बडीले केही पनि पुग्दैन नि त। त्यही भएर हाम्रो बडीले चाहिँ चाहिने कुराहरू चाहिँ फेरि रिएब्जर्ब गर्छ कि, त्यसलाई चाहिँ सेलेक्टिभ रिएब्जर्प्सन भन्छ। अनि यसको लागि चाहिँ इफेरेन्ट आर्टेरियल हुन्छ नि, यो सानो खालको इफेरेन्ट आर्टेरियल, यसले चाहिँ ब्रान्च बनाउँछ कि, भेरियस ब्रान्च। पेन्सिल कता, यसले चाहिँ पुरै फाइन ब्रान्च बनाउँछ कि, यो भरि यस्तो हुन्छ नि, पुरै बेड दिन्छ, यो ट्युबुल हुन्छ नि, सबै ट्युबुललाई बेड दिन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ फाइन ब्रान्चेसहरू निस्किन्छ कि, लाइक अब यो ट्युब भयो, अनि यस्तो ब्रान्च ब्रान्च आउँछ कि, अनि ब्रान्च ब्रान्चबाट चाहिँ फरक फरक ठाउँहरूबाट चाहिँ फरक फरक सब्सटेन्सहरू चाहिँ फेरि एब्जर्ब गर्छ कि, रिएब्जर्ब गर्छ, जसलाई चाहिँ मैले ब्लू कलर इन्डिकेट गरेको छु। अब जस्तै पिसिटी, प्रोक्सिमल लुप, प्रोक्सिमल लुपबाट चाहिँ अब 80% चाहिँ के अरे रिएब्जर्प्सन चाहिँ पिसिटीमा हुन्छ क्या। पिसिटीमा के के रिएब्जर्ब हुन्छ भन्दाखेरि सोडियम, एकैछिन, सोडियम रिएब्जर्ब हुन्छ, पोट्यासियम रिएब्जर्ब हुन्छ, वाटर रिएब्जर्ब हुन्छ, ग्लुकोज, एमिनो एसिड, भाइटामिन्सहरू रिएब्जर्ब हुन्छ होइन। अब यो पछि चाहिँ अब पिसिटी भयो होइन। अनि त्यसपछि यो भनेको डिसेन्डिङ लुप, के अरे डिसेन्डिङ लिम्ब, डिसेन्डिङ लिम्बबाट चाहिँ वाटर मात्रै रिएब्जर्ब हुन्छ कि, डिसेन्डिङ लिम्ब वाटर मात्रै रिएब्जर्ब भयो। अनि त्यसपछि एसेन्डिङ लिम्ब, एसेन्डिङ लिम्बबाट अब सोडियम, पोट्यासियम, क्लोरिन आयन्सहरू रिएब्जर्ब हुन्छ। अनि त्यसपछि के अरे यसको नाम चाहिँ के अरे डिसिटी, डिसिटीबाट चाहिँ सोडियम, क्लोराइड, अनि त्यसपछि HCO3 रिएब्जर्ब हुन्छ। अनि लास्ट बाँकी भनेको कलेक्टिङ डक्ट, कलेक्टिङ डक्टबाट चाहिँ वाटर मात्रै रिएब्जर्ब हुन्छ। म फेरि एकचोटि भनिरहेको छु, एकैछिन अब फोकस, फेरि सुरुबाट भनेको छु। पिसिटीबाट चाहिँ sodium, potassium, water, glucose, amino acid, भाइटामिन्सहरू रिएब्जर्ब हुन्छ। अनि त्यसपछि के अरे डिसेन्डिङ लिम्बबाट चाहिँ वाटर मात्रै रिएब्जर्ब हुन्छ, एसेन्डिङ लिम्बबाट सोडियम, पोट्यासियम, क्लोरिन रिएब्जर्ब हुन्छ। अनि त्यसपछि डिसिटीबाट सोडियम, क्लोरिन, HCO3 रिएब्जर्ब हुन्छ। अनि त्यसपछि कलेक्टिङ डक्टबाट H2। अनि सबभन्दा बढी रिएब्जर्प्सन चाहिँ यहाँ हुन्छ पिसिटीमा, 80% रिएब्जर्प्सन चाहिँ यहाँ हुन्छ। अनि अरू बाँकी बाँकी यता। अब यो अनि त्यसपछि यो रेड कलर भने चाहिँ ग्लोमेरुलस फिल्ट्रेसन हो कि। ग्लोमेरुलस फिल्ट्रेसन भनेको अब यसमा चाहिँ सबै फिल्टर हुन्छ कि, फिल्टर भएर यस्तो। तर मैले केही नलेखेको, अब यिनीहरू लेखेको छु नि त, सोडियम, पोट्यासियम के के फिल्टर हुन्छ, यसमा चाहिँ मैले लेखिनँ कि, किनकि यसमा सबै कुरा फिल्टर हुन्छ, प्रोटिन र के अरे ब्लडहरू बाहेक सबै फिल्टर हुन्छ कि, त्योहरू लेख्नु परेन। अब यो ब्ल्याक कलरको भनेको ट्युबुलर सेक्रेसन। अब यो पछि ट्युबुलर सेक्रेसन आउँछ। अब ट्युबुलर सेक्रेसनमा के हुन्छ भन्दाखेरि हामीले अब के अरे चाहिने कुराहरू चाहिँ फिल्टर भयो होइन, तर नचाहिने कुराहरू पनि फिल्टर भएको हुँदैन कि। लाइक जस्तै कुनै कुनै ड्रग्सहरू हुन्छ नि, कुनै कुनै ड्रग्सहरू चाहिँ फिल्टर नभइकन बसिन्छ कि, त्यो ड्रग्सहरूले चाहिँ फेरि यो ट्युबुलमा हाल्ने प्रोसेसलाई चाहिँ सरी ट्युबुलर सेक्रेसन भन्छ कि। अनि त्यसपछि त्यसलाई ट्युबुलर सेक्रेसन भन्छ। अनि अब चाहिँ त्यसको बारेमा डिस्कस गरौँ। सो भनेअनुसार ट्युबुलर सेक्रेसनमा चाहिँ अब हार्मफुल सब्सटेन्सहरू जस्तै युरिया, युरिक एसिड, एमोनिया, अनि त्यसपछि अब हामीले कुनै केही बिरामी भएर केही दबाई खान्छौँ नि, ड्रग्स खान्छौँ नि, हो त्यो चाहिँ लाइक फिल्टर भएको हुँदैन कि। अनि अब त्यो जस्तै अब युरिया र युरिक एसिड हाम्रो body, urea, uric acid, ammonia सबै कुरा हाम्रो बडीमा अलिक बढी टाइमसम्म बस्यो भने लाइक त्यो एसिड जस्तो काम गर्छ कि त्यसले, लाइक हाम्रो बडीलाई ड्यामेज गर्छ कि त्यसले। त्यही भएर अब जति सक्दो छिटो फाल्नुपर्छ नि त। अब के अरे ब्लड चाहिँ हुन्छ नि यो ग्लोमेरुलसमा, यो बोमान्स क्याप्सुलमा धेरै सर्ट पिरियडको लागि बस्छ कि, त्यही भएर के अरे यो सबै कुरा चाहिँ लाइक फिल्टर हुन सक्दैन कि, यो एमोनिया, युरिक एसिड अनि युरियाहरू चाहिँ फिल्टर नहुनु पनि सक्छ कि। हो, अब त्यो फिल्टर नभएको कुराहरूलाई चाहिँ अब के अरे इफेरेन्ट आर्टेरियल हुन्छ नि, त्यो के अरे ग्लोमेरुलसको इफेरेन्ट आर्टेरियल हो, त्यो आर्टेरियलले चाहिँ अब मैले भनेको थिएँ नि फाइन ब्रान्च बनाउँछ, यो फाइन ब्रान्च बनाउँछ नि यसले, मैले बनाएन, मैले बिगार्न मन लागेन कि। अनि त्यसपछि फाइन ब्रान्च बनाउँछ होइन, अनि फाइन ब्रान्च बनाएर यो पुरै पुरै कभर गर्छ कि यो ट्युबुललाई। अनि त्यसपछि ट्युबुललाई पुरै कभर गरेपछि अब जहाँ मन भन्नाले लाइक स्पेसिफिक ठाउँमा चाहिँ सेक्रेट गरिदिन्छ कि। लाइक अब यहाँ हेर्न सक्नुहुन्छ यो ब्ल्याक कलरकोले ट्युबुलर सेक्रेसन डिनोट गर्छ। अब के अरे पिसिटीमा चाहिँ युरिया, युरिक एसिड, रिमेनिङ ड्रग्सहरू चाहिँ यसमा सेक्रेट गरिदिन्छ। अनि त्यसपछि यो एसेन्डिङ, थिक एसेन्डिङ लिम्बमा चाहिँ युरिया सेक्रेट गरिदिन्छ। अनि त्यसपछि यो डिसिटीमा चाहिँ एमोनिया, H plus, NH4 प्लसहरू चाहिँ सेक्रेट गरिदिन्छ कि। अब यति भनेपछि सकियो कि यो के अरे के भन्छ फिजियोलोजी अफ एक्सक्रेसन पनि सकियो। अब लाइक एउटा चाहिँ हल्का एमसिक्यूमा पनि सोधिन्छ कि, अब हाम्रो युरिनको कलर येलो हुन्छ नि त, किन हुन्छ क्या हाम्रो युरिनको कलर येलो किन हुन्छ भनेर एमसिक्यूमा पनि सोधिन्छ कि। अब त्यसमा धेरै धेरै अप्सन हुन्छ। अब त्यो अप्सनहरूबाट चाहिँ हामी अब अहिले हामीले भिडियो हेरिसक्यौँ नि त, त्यही भएर अब हामीलाई थाहा हुन्छ युरिनको कलर सरी येलो चाहिँ युरोट्रोपिन भन्ने के अरे युरोक्रोम भन्ने एउटा पिगमेन्ट हुन्छ, त्यसले गर्दा यसलाई चाहिँ युरोबिलिन पनि भन्छ है फेरि। हो, यसले गर्दाखेरि चाहिँ येलो हुन्छ क्या। त्यति हो। Thanks for watching अनि don't forget to like, share and subscribe. Bye bye, see you next video.